आज 2081 असारको 3 गते सोमबार सधैँ उपस्थित भइसकेको छु लोकसेवा तयारी सामग्री लिएर। यसभन्दा अगाडिको भिडियोहरू प्लेलिस्टमा डिस्क्रिप्सनमा राखेको छ, गएर हेर्न सक्नुहुन्छ। च्यानलमा सब्सक्राइब गर्नु। यस्तो भिडियो हरेक सोमबार आउनेछन्। ढिलो नगरी सुरु गरौँ। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 रहेको छ, राष्ट्रिय जनगणना सामुदायिक प्रतिवेदन अनुसार नेपालमा रहेको टोल, बस्ती तथा गाउँको सङ्ख्या कति रहेको छ? चाहिँ 17,593 रहेको छ। यसै गरी प्रश्न नम्बर 2, नेपालका कुल वडामध्ये कति प्रतिशत वडामा सार्वजनिक शौचालय रहेको छ? 31.7% वडामा चाहिँ शौचालय रहेको छ। यसरी प्रश्न नम्बर 3 हेरौँ, ब्याङ्क तथा वित्तीय संस्थाहरूको पहुँच भएका वडाहरू कति रहेका छन्? 2722वटा रहेका छन्। प्रश्न नम्बर 4, बागमती प्रदेशमा उपजलधार प्रणालीहरू कति रहेका छन्? 10वटा रहेका छन्। प्रश्न नम्बर 5, सुदूरपश्चिम प्रदेशको सबैभन्दा अग्लो हिमाल कुन हो? यो चाहिँ अपी हिमाल हो। यसै गरी प्रश्न नम्बर 6 हेरौँ, नेपालमा खाना पकाउने विद्युत प्रयोग गर्ने परिवारको सङ्ख्या कति रहेको छ? यो चाहिँ 0.5% रहेको छ। यसै गरी प्रश्न नम्बर 7 हेरौँ, शौचालयको पहुँच नभएको परिवारको सङ्ख्या कति रहेका छन्? यो चाहिँ 4.5% चाहिँ शौचालयको छैन। यसरी प्रश्न नम्बर 8 हेरौँ, नेपालको लैङ्गिक अनुपात कति रहेको छ? चाहिँ 95.59 रहेको छ। प्रश्न नम्बर 9, नेपालमा सहर उन्मुख जनसङ्ख्या कति रहेका छन्? चाहिँ 39.75% रहेको छ। प्रश्न नम्बर 10, 1000 मुनिका जनसङ्ख्या रहेका जनजातिका सङ्ख्या कति रहेको छ? 11वटा रहेको छ। यसरी प्रश्न नम्बर 11, नेपालीको पहिलो विवाह गर्दाको औसत उमेर कति रहेको छ? 19 वर्ष रहेको छ। यसरी प्रश्न नम्बर 12 हेरौँ, राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार कोरा जन्मदर कति रहेको छ? 14.21 प्रति हजार रहेको छ। यसरी प्रश्न नम्बर 13, मिस्त्री व्यवसाय दर सबैभन्दा बढी भएको प्रदेश कुन हो? यो हो लुम्बिनी। प्रश्न नम्बर 14 हेरौँ, आल्बर्ट आइन्स्टाइन फाउन्डेसन तयार पारेको सूचीमा विश्वव्यापी दूरदृष्टि राख्ने संसारको 100 भन्दा व्यक्तिका 100 व्यक्तिमा पर्ने नेपाली को हुन्? यिनी हुन् डाक्टर सन्दुक रुइत। प्रश्न नम्बर 15, नेपालको कोरा मृत्युदर कति रहेको छ? 6.81 81। प्रश्न नम्बर 16, भारतमा चुनाव जितेर लगातार दोस्रो कार्यकालका तेस्रो कार्यकालका लागि प्रधानमन्त्री हुनुभएको पहिलो प्रधानमन्त्री को हुन्? जवाहरलाल नेहरू। यसै प्रश्न नम्बर 17, पछिल्लो जनगणनामा अनुसार नेपालको आप्रवासन दर, प्रवासन र दर कति कति रहेका छन्? यो आप्रवासन दर चाहिँ 770 प्रति लाख, प्रवासन दर चाहिँ 4562 प्रति लाख रहेको छ। प्रश्न नम्बर 18, आर्थिक रूपले सक्रिय जनसङ्ख्या कति प्रतिशत रहेको छ? 65.49%। प्रश्न नम्बर 19, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 13वटा हिमाल बिना अक्सिजन सफल आरोहण गर्ने कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? यिनी हुन् निर्मल पूर्जा। प्रश्न नम्बर 20, अन्तरिक्षमा पुग्ने पहिलो महिला को हुन्? यिनी हुन् भलोनिन्ता तेरेस्कोभा। प्रश्न नम्बर 21, नेपालको पुनः उत्पादन दर कति रहेको छ? 0.2373। प्रश्न नम्बर 22, राष्ट्रिय जनगणनामा 2078 अनुसार कुल जन्मदर कति रहेको छ? 1.1494। प्रश्न नम्बर 23, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको औसत आयु कति रहेको छ? 71.3 वर्ष। प्रश्न नम्बर 24, मध्य प्रदेशको पहिलो बालमैत्री घोषित नगरपालिका कुन हो? कञ्चन रूप नगरपालिका सप्तरी। प्रश्न नम्बर 25, कम्तीमा एकजना व्यक्तिले प्रति प्राविधिक तथा व्यावसायिक शिक्षक वा तालिम लिएर परिवारको सङ्ख्या कति रहेको छ? 12.55%। प्रश्न नम्बर 26, T20 विश्वकप क्रिकेट नेपाल दक्षिण अफ्रिकासँग कति रनले पराजित भयो? 1 रनले पराजित भएको थियो। प्रश्न नम्बर 27, कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? त्यो ताप्लेजुङ हो। प्रश्न नम्बर 28, आधा घन्टाको दूरीमा प्राथमिक विद्यालयको पहुँच रहेको जनसङ्ख्या कति रहेको छ? 90.8%। प्रश्न 29, जलवायु क्लब कार्यक्रम कार्यान्वयनमा ल्याउने अन्तर्राष्ट्रिय निकाय कुन हो? यो हो G7। प्रश्न नम्बर 30, शिक्षा क्षेत्रमा हुने वार्षिक खर्च प्रति व्यक्ति कति रहेको छ? 29,442 रुपियाँ। प्रश्न नम्बर 31, B20 अर्थात् भलनरेबल 20 भन्नाले के बुझिन्छ? यो चाहिँ जलवायु परिवर्तन कारणका जोखिममा रहेका मुलुकहरूको समूह। भिडियोलाई पुरा हेर्न धन्यवाद। यस्तै भिडियो हरेक सोमबार आउँछन्। च्यानल सब्सक्राइब गर्नुहोला। हस्त भिडियो हेर्नको लागि हस्त अहिले बिदा हुन चाहन्छु। फेरि अर्को सोमबार भेटौँला।